स्मार्ट लाइसेन्सको छपाई प्रक्रिया 2 महिनादेखि पूर्ण रूपमा बन्द, 11 लाख सेवाग्राही प्रभावित। भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाई, सरकारका काम सत्ता टिकाउन नभएको दावी। अधिकांश मधेस केन्द्रित दल एकैचोटि सरकारमा सहभागी, सत्ता केन्द्रित हुँदा राजनीतिक मुद्दा छाडेको टिप्पणी। विश्वमा पहिलो पटक मानिसको मस्तिष्कबाट किरा निकालियो, अस्ट्रेलियामा महिलाको शल्यक्रिया सफल। र नेपाली क्रिकेटका लागि ऐतिहासिक खेल आज, एसिया कपमा राष्ट्रिय टोलीले विश्वकै नम्बर 1 रहेको राष्ट्र पाकिस्तानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
चितवन घर भई काठमाडौँ बस्दै आएका मनोज चौधरीले सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न दिएको एक वर्षभन्दा बढी भयो। वर्षमा चारचोटि जोरपाटी स्थित यातायात कार्यालय पुग्छन्, तर अहिलेसम्म नवीकरण गरेको लाइसेन्स हात पर्न सकेको छैन। उनले भने, राजस्व तिरेको रसिद मात्र कति बोकेर हिँड्नु, च्यातिने डर पनि उत्तिकै छ। कर्मचारीले लाइसेन्स छापिएर आएको छैन भन्दै फर्काउँछन्, अझै कतिन्जेल पर्खनु। चौधरी जस्ता 11.5 लाख सेवाग्राही लाइसेन्सको प्रक्रियामा छन्। यातायात व्यवस्था विभाग स्रोतका अनुसार 2079 भदौदेखिको कार्ड प्रिन्ट हुन बाँकी छ। उनीहरूले लाइसेन्स पाउन झन ढिलो हुने भएको छ, किनकि 2 महिनादेखि स्मार्ट लाइसेन्सको छपाई पूर्ण रूपमा बन्द भएको छ। छपाई खुलेपछिको झण्डै एक वर्षपछि मात्रै सेवाग्राहीले लाइसेन्स पाउनेछन्। एक अधिकारीले भने, प्रिन्ट गर्ने कार्ड नै सकियो, अब सूची झन थपिन्छ। कार्ड हुँदा समेत 2 सिफ्टमा प्रिन्ट हुन्थ्यो, मेसिन नै बिग्रेपछि प्रिन्टको काम बन्द भएको छ। मेसिनले दिनमा 4400 थान कार्ड प्रिन्ट गर्ने क्षमता राख्छ, तर दिनमै 6000 देखि 7000 सम्मको माग छ। विभागले लाइसेन्सको माग अनुसार प्रिन्ट समेत गर्न सक्दैन। विभागले लाइसेन्स छापेर प्रदेश अन्तर्गतका यातायात कार्यालयमा पठाउने गरेको छ। त्यस्ता कार्यालयको संख्या उपत्यका सहित 47 छ। दैनिक सेवाग्राहीले लाइसेन्स कहिले पाउँछन् भन्दै सोध्ने गरे पनि विभागबाट छापिएर नआएकाले वितरण गर्न नसकेको सम्बन्धित यातायात कार्यालय बताउँछन्। विभागका अनुसार जर्मन कम्पनी मिहोल बयोरले आईडी सर्भिस जीएमबीले कार्ड समयमै डेलिभरी नगर्दा छपाई प्रभावित भएको हो। सो कम्पनीले 19,88,14,000 रुपियाँमा कार्ड आपूर्तिको ठेक्का लिएको छ। कार्डको मौजात 70,000 भन्दा तल झरेपछि नियमित छपाई हुन नसकेको विभागका निमित्त महानिर्देशक रामचन्द्र पौडेलले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले गरेका कुनै पनि काम सत्ता टिकाउनका लागि नभएको बताउनु भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तरका क्रममा उहाँले सरकार टिकाउन भ्रष्टाचारका फाइल नखोलेको र आफ्नो पार्टीका नेताहरूलाई बचाउमा आफू नलागेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भ्रष्टाचार छानबिनको नाममा विभिन्न पार्टीका नेताहरूलाई साइजमा राख्ने काम भइरहेको आरोप लगाउनु भएको थियो। सांसद शाहको प्रश्नको जवाब दिँदै भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले एक अर्काको धर्म र संस्कृति विरूद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई पनि छुट नदिने स्पष्ट पार्नुभयो।
नेपालको कानूनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अतः परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता, सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पुर्यान पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि।
प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा छलफल हुने बताउनुभयो।
भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सघन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसैगरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ।
प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा दाहालले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने विषयले सहजता ल्याउने भन्दै सरकार सफल हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वर्तमान सत्ता गठबन्धनमा अधिकांश मधेस केन्द्रित सहभागी छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी तथा थारूहटको मुद्दा उठाएको नागरिक उन्मुक्ति पार्टी एकैचोटि वर्तमान सरकारमा सहभागी भएका छन्। उनीहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा राजनैतिक मुद्दा कमजोर हुने विश्लेषण भएका छन्।
मधेसको छुट्टै पहिचान स्थापित गर्ने राजनीतिक मुद्दा बनाई गत निर्वाचनमा भाग लिएको जनमत पार्टीले पहिलो पटक सत्तामा पुग्ने अवसर पायो। मधेसलाई अलग पहिचानका रूपमा विकास गर्ने र मधेसका जनताको अधिकार स्थापित गर्ने मूल एजेन्डामा केन्द्रित पार्टी पछिल्लो समय सत्ता मोहका कारण आलोचित बनेको छ। तिनै तहमा उपस्थिति जनाएको सो पार्टीले अहिले सत्ता प्राप्तलाई मुख्य एजेन्डा बनाएको टिप्पणी भइरहेका छन्। पुस 10 गते एकाएक विकसित भएको राजनीतिक घटनाक्रममा आफूलाई सामेल बनाएको सो पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुने अवसर प्राप्त गर्यो। तर सत्ता गठबन्धनभित्र मन्त्रालय भागबण्डमा चित्त नबुझेपछि खानेपानी मन्त्रालयको जिम्मेवारीबाट पन्छिएको जनमत पुनः 4 महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दै सरकारमा फर्किएको छ। मधेस केन्द्रित दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा उनीहरूको माग कमजोर बन्दै गएको बताउँछन् विश्लेषक चन्द्र किशोर।
बुझाइ के भयो भने संघर्ष भन्दा पनि सत्तामा रहँदा संगठनलाई मजबुत बनाउन सकिन्छन्, संगठनलाई प्रभावकारी बनाउन सकिन्छन्, कार्यकर्ताहरूलाई जोड्न सकिन्छन्। त्यसो अर्थमा चाहे जसपा हुन् वा जनमत हुन् वा लोसपा हुन्, सबैको ध्यान चाहिँ कसरी सत्तामा जोड्ने, त्यो संघीय संसदको सत्तामा होस् वा प्रदेश सरकारको सत्तामा।
उसो त लामो समय मधेस केन्द्रित राजनीतिबाट पटक पटक सत्ता र शक्तिको लाभ उठाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई राउतले सप्तरी 2 मा भारी मतान्तरले पराजित गरेपछि मधेसमा अब शक्तिका हिसाबले को बलियो भन्ने प्रतिस्पर्धा देखिन थाल्यो। राउतसँग पराजित यादवले संसदीय यात्रालाई निरन्तरता दिनका लागि उसले आफ्ना पार्टीका सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने भूमिकामा सहयोग गर्दै बारा 2बाट निर्वाचित भए र दाहाल नेतृत्वको सरकारमा यादवको प्रवेश भयो। मध्य प्रदेशमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाका 9 प्रत्यक्ष र 7 समानुपाती गरी 16 सांसद छन्। मंगिरको चुनावमा एमालेसँग तालमेल गरेको जसपाले निर्वाचनपछि गठबन्धन फेरेको छ। जसपासँग प्रतिनिधि सभामा 12 सीट छ भने राष्ट्रिय राजनीतिमा उपेन्द्रको रणनीति सफल हुँदा उपराष्ट्रपति र मध्य प्रदेशको मुख्यमन्त्री उसले हात पारेको छ। जबकि मध्य प्रदेश सरकारको नेतृत्व गर्ने सवालमा जसपा र जनमत बीच एकरूपता देखिएन। यसैबीच राष्ट्रिय मान्यता प्राप्त दल बन्नबाट चुकेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा सहभागी छ। सरकारमा सहभागी जनाएको लोसपाले सरकारमा उदाहरणीय काम गरिरहेको बताएको छ। तर मधेस आन्दोलनका क्रममा नेता कार्यकर्ताहरूलाई लागेको मुद्दा फिर्ता हुनुपर्ने मागप्रति सरकारले उदासीनता देखाउँदै आएको बताउँछन् मध्य प्रदेश लोसपाका सांसद अभिराम शर्मा।
थोरै विषयमा अब केन्द्रीय सरकारसित वा थोरै विषयमा खास गरेर मधेस आन्दोलनमा लागेका मुद्दाको सन्दर्भमा अहिले हाम्रो थोरै थोरै अब कुरा नमिलेको हो। अब विगतको दिनमा जुन सहमतिहरू भएको छ, अब त्यो सहमति कार्यान्वयनको सवालमा अब अहिलेको वर्तमान संघीय सरकार उदासीन अवस्थामा नै छ। तर हाम्रो तर्फबाट यो प्रयास भइराखेको छ कि अब खास गरेर अब मधेस आन्दोलनमा लागेका झुटा मुद्दाहरूलाई अब सरकारले यथाशीघ्र सम्बोधन गर्नुपर्दछ।
यस्तै जसपाका अध्यक्ष यादव र लोसपा अध्यक्ष महन्त ठाकुर बीचको राजनीतिक सम्बन्ध त्यति सुखद मानिँदैन, किनभने तत्कालीन ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी र यादव नेतृत्वको पार्टी समाजवादी मिलेर बनेको जनता समाजवादी पार्टी 14 महिनापछि विभाजित बनेको थियो। त्यसपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त यादव नेतृत्वको जसपा र ठाकुर नेतृत्वको लोसपाले आफ्ना तरिकाले राजनीतिक यात्रालाई निरन्तरता दिँदै आउँदा ठाकुर नेतृत्वको लोसपाले संघमा 4 सीट जितेको छ। मधेसमा जनमतको उदय हुँदै गर्दा पश्चिम तराईमा थारूहट आन्दोलनको जगमा नागरिक उन्मुक्ति पार्टीको उदय पनि उत्साहजनक नै रहेको मान्न सकिन्छ। उन्मुक्ति पार्टीले प्रत्यक्षमा 3 सीट जितेको छ भने प्रदेशमा उसले 12 सीट जितेको छ। मधेस केन्द्रित राजनीति गर्दै संसदीय यात्रा तय गरेका यी 4 दल अहिले सत्तामा छन्। यसैबीच सत्ता घटक तीन दलसहित जसपा समाजवादी मोर्चामा सहभागी भए पनि उसलाई दाहाल नेतृत्वको सरकारले गौर घटनामा अनुसन्धान बढाउने प्रक्रिया अघि बढाएपछि गठबन्धनसँग सशंकित छ भने आगामी राजनीतिक भविष्य के हुन्छ भन्नेतर्फ सोच्न बाध्य बनेको छ। यस्तै जसपाले संविधान अझै पनि अपूर्ण रहेको टिप्पणी गरेको छ। जसपा नेता मनिष सुमन प्रदेश सरकारलाई दिने अधिकारमा केन्द्रले ध्यान नदिएको बताउँछन्।
संघीयता जसका लागि हामी सैकडौं जनाले शहादतै दियौं, आज पनि हजारौंको तादादमा घाइते छन्। त्यो संघीय व्यवस्थाको सुरुवात चाहिँ भएको छ। हुन अझै पनि त्यो संघीय व्यवस्था पूर्ण रूपमा भइसकेको छैन। जाल जेलको चपेटोमा परेर प्रान्तीय सरकार, प्रदेश सरकारहरूले पूर्णतया अधिकार प्राप्त गरेका छैनन्। त्यसका लडाईँ जारी नै रहनेछ। तर प्रादेशिक व्यवस्था स्थापित चाहिँ भएको छ। यी कुराहरूमा मधेसी जनता पहिला चाहिँ तपाईँलाई यो देशै मेरो हो कि होइन भन्ने जस्तो स्थितिमा थियो, अब चाहिँ यो देश मेरो हो भनेर गौरवान्वित हुने अवस्था छ।
2062-63 सालको आन्दोलनबाट राजतन्त्र अन्त्य भएपछि मधेसले आफ्नो अस्तित्व खोज्न सुरु गरेको थियो। ठूला दल त्यागेका र मधेस केन्द्रीय एजेन्डामा आधारित राजनीति गरिरहेका नेताहरू मिलेर 2064 पुस 12 मा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गरेका थिए। यस्तै 2064 को चुनावमा फोरम, तमलोपा र सद्भावना पार्टी मधेस प्रदेशमा स्थापित भएपछि टुटफुट हुँदै अघि बढेको मधेस केन्द्रित दलहरू अहिले मधेस प्रदेशबाट प्राप्त उपलब्धि संस्थागत गर्नेमा नै थप चुनौती देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको सम्झौता आजदेखि कार्यान्वयन हुँदैछ। अमेरिकाबाट एमसीसी मुख्यालयका कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड हिजो नेपाल आइपुग्नु भएको छ। सम्झौता अनुसार इन्ट्री इन्टु फोर्स अर्थात कार्यान्वयनमा गएको 5 वर्षमा 2085 भदौ 13 भित्र परियोजना सक्नुपर्ने हुन्छ। परियोजना कार्यान्वयनको उद्घाटन अर्थमन्त्री प्रकाश महत र एमसीसीका उपाध्यक्ष एल्फोर्डले गर्ने कार्यक्रम छ। कान्तिपुरसँगको कुराकानीमा अमेरिकी दूतावासले भनेको छ, नेपालको नेतृत्वदायी भूमिका रहेको एमसीसी सम्झौताको प्रगतिबाट अमेरिकी सरकार उत्साहित छ। वृहत्तर सरकारवाला नेपाल सरकार र राजनैतिक दलको निरन्तर सहयोगबाट मात्र यो सम्भव भएको हो। सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न Millennium Challenge Account Nepal MCA नेपालसँग साझेदारीमा प्रतिबद्ध रहेको दूतावासले जनाएको छ। आयोजना कार्यान्वयनका लागि गठित एमसीए नेपाल अन्तर्गत विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी आयोजना सञ्चालन हुनेछन्। तोकिएको समयमा परियोजना पूरा नभए नेपालले एमसीसी मार्फत रकम प्राप्त नगर्ने शर्त उल्लेख छ। विद्युत प्रसारण लाइन आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने, विद्युत नियमन आयोग ऐन लागू गर्ने, कार्यक्रम कार्यान्वयनको सम्झौतामा हस्ताक्षर गर्ने, अन्तर्राष्ट्रिय प्रसारण लाइनका लागि नेपाल सरकार तथा भारत सरकारबीच कार्य सञ्चालन कार्ययोजना र प्रसारण लाइन सम्बन्धी सम्झौता गर्ने, प्रतिनिधि सभाबाट सम्झौता अनुमोदन तथा आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रूख कटानी सम्पन्न गर्नुपर्ने शर्त छन्। 5 शर्त पूरा हुने क्रममा छन् भने जग्गा प्राप्ति बुधबारसम्म सकिएको छ। नुवाकोटको रातमाटे सब स्टेशनका लागि 20.27 हेक्टर जग्गा प्राप्ति भएको छ भने बुटोल र दमौली सब स्टेशनका लागि प्राधिकरणले जग्गा उपलब्ध गराएको छ। 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि 10 जिल्लामा 104 हेक्टर जग्गा चाहिने र सो मध्ये 9 जिल्लाको तथ्याङ्क संकलन गरिएको एमसीए नेपालले जनाएको छ।
राजनैतिक अपराधलाई माफी दिने गरी सरकारले ल्याएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको विरोध गर्दै सत्तारूढ दलकै सांसदले संसद बहिष्कार गरेका छन्। कांग्रेस सांसदहरू हाजिर गरेर बाहिरिएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राखेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा गणपूरक संख्या नै पुगेन। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भन्नुभयो, हाजिरी चाहिँ 220 जनाको थियो, तर निर्णयार्थ प्रस्तुत गर्ने बेलामा सदनमा उपस्थित माननीयको संख्या 59 मात्रै रह्यो। संविधान अनुसार गणपूरक संख्या पुग्न कम्तीमा 1/4 सदस्य संख्या चाहिने हुनाले त्यति उपस्थितिले निर्णयार्थ पेश हुन सकेन। गणपूरक संख्याका लागि कम्तीमा 69 सांसदको आवश्यकता पर्दछ। विधेयकलाई निर्णयार्थ प्रस्तुत गरियोस् भनेर पेश गर्नु अघि त्यसबारे सत्तारूढ र प्रमुख विपक्षी दलका दर्जनभन्दा बढी सांसदले बोलेका थिए। राजनैतिक अपराधलाई माफी दिने गरी विधेयक ल्याउनु नै गलत भएको भन्दै उनीहरूले यसलाई संशोधन आवश्यक भएको बताएका थिए। कांग्रेस सांसद गगन थापाले बहुमतको बलमा विधेयक ल्याएको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभयो। कानून मन्त्री गुरुङले पेश गरेको विधेयक 2074मा एमाले सरकारकै पालामा मस्यौदा भएको थियो।
नेपालको चुच्चे नक्सालाई नसमेटी चीनले आफ्नो नयाँ नक्सा जारी गरेको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार सो नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। सन् 2023 को संस्करण भन्दै सोमबार जारी नक्सामा छिमेकी नेपालको पुरानै नक्सा राखिएको छ। ग्लोबल टाइम्समा उल्लेख छ, यो नक्सा चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सीमा रेखाङ्कन विधिको आधारमा तयार गरेको हो। ताइवान सहित भारत र चीनले दावी गरेका अक्साई चीन र अरूणाचलको भागलाई पनि चीनले नयाँ नक्सामा समेटेको छ। आफ्नो भूमि भारतले समेटेपछि नेपालले 2077 जेठ 7मा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। तर भारतले नेपालको नयाँ नक्सालाई स्वीकार गरेको छैन। नेपाली भूमिमा भारतीयहरू अझै बसिरहेका छन्। भारतले नेपालको नयाँ नक्सालाई अस्वीकार गरिरहँदा चीनले नेपालको पुरानै नक्सा राखेको हो। सीमाविद बुद्धिनारायण श्रेष्ठले चीनले नेपालको नयाँ नक्सालाई नसमेट्नुलाई दुई अर्थमा व्याख्या गर्नुभएको छ। पहिलो त नेपालको कमजोर कूटनीतिको परिणति भएको र दोस्रो चीनले पनि नेपाललाई इग्नोर गरेको बुझ्न सकिने उहाँले बताउनुभयो। नेपालले नयाँ नक्सा जारी गरी संविधानमा संशोधन समेत गरेपछि सरकारले विधिवत रूपमा छिमेकी चीनलाई पनि जानकारी गराउनु पर्नेमा हालको घटना हेर्दा त्यसो नभएको उहाँले बताउनुभयो।
वैदेशिक रोजगार विभागले दुई म्यानपावर कम्पनी ओमेगा इन्टरनेशनल र अक्सन इन्टरनेशनललाई निलम्बन गरेको छ। विभागले एक सूचना जारी गर्दै दुवै कम्पनीलाई कारवाही स्वरूप निलम्बन गरेको जनाएको हो। विभागबाट अनुमति नलिई दक्ष जनशक्तिलाई व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा पठाउने कार्यमा संलग्न रहेको भन्दै विभागले ओमेगालाई निलम्बन गरेको हो। त्यस्तै आफ्नो भवनमा अन्य दुई संस्था कार्यालय राखेर दक्ष जनशक्तिलाई वर्किङ भिसाको भ्रमपूर्ण सन्देश प्रवाह गरेकोमा अक्सनलाई कारवाही गरिएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पेट्रोलियम पदार्थको ढुवानी बीमाका नाममा पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले करोडौं रूपियाँ अपचलन गरिरहेको आरोप लागेको छ। नेपाल आयल निगमको डिपोबाट पम्पसम्म इन्धन ढुवानी गरे बापत बीमा शुल्कमा एसोसिएसनले वर्षेनी ठूलो परिमाणमा रकम अपचलन गरेको आरोप लागेको हो। एक वर्षमा मात्रै 5 करोड़ रूपियाँ भन्दा बढ़ीको अपचलन हुने गरेको पम्प व्यवसायी बताउँछन्। यस्तो प्रवृत्ति दशकदेखि निरन्तर चलिरहेको उनीहरूको भनाइ छ। एक पम्प व्यवसायीले भने बीमा शुल्कका नाममा निगमले 0.06% का दरले रकम उपलब्ध गराउँछ। गत वर्ष पेट्रोल र डिजेल बिक्री गरेका हिसाबले 18 करोड़ 15 लाख रूपियाँ संकलन भएको छ। तर डिलर एसोसिएसनले सोही अनुसार शुल्क बुझाउँदैनन्। 2079-80मा 1 खर्ब 1 अर्ब 93 करोड़ 53 लाख 13,337 रूपियाँको पेट्रोल बिक्री भएको निगमको तथ्याङ्क छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा पहिलो पटक मानिसको मस्तिष्कबाट जिउँदो किरा निकालिएको छ। धागो जस्तो देखिने 8 सेन्टिमिटर लामो जिउँदो किरा अस्ट्रेलियाकी एक महिलाको मस्तिष्कबाट निकालिएको हो। क्यानबेरा स्थित अस्ट्रेलियन नेशनल युनिभर्सिटीका चिकित्सकहरूको टोलीले मस्तिष्कको अग्रभागमा गम्भीर समस्या देखिएकी महिलाको सफल शल्यक्रिया गरेको थियो। 64 वर्षीय ती महिलामा एक महिनादेखि पेट दुख्ने, खोकी लाग्ने, बिर्सने, डिप्रेसन जस्ता लक्षण देखिएको थियो। महिलाको मस्तिष्कमा किरा 2 महिनादेखि जिउँदै हुन सक्ने चिकित्सकहरूले अनुमान गरेका छन्। मानिसको मस्तिष्कमा किरा बाँच्न सक्ने विषयमा थप अध्ययन गर्नुपर्ने एवं सरुवा रोगबारेको प्रतिवेदन इमर्जिङ इन्फेक्सियस डिजिज जर्नलमा उल्लेख गरिएको छ। मानव सहित घरपालुवा जनावरमै पहिलो पटक मस्तिष्कमा किरा बाँचेको भेटिएको हो।
अब खेल प्रसंग। एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पटक सहभागिता जनाउँदैछ। 16औं संस्करणदेखि सहभागिता जनाउँदै आए पनि नेपाल पदक विहीन छ। यसपटक सहभागी 4 मध्ये 3 खेलाड़ीले एसियन गेम्समा डेब्यू गर्दैछन्। नेपालले मिक्स्ड र व्यक्तिगत गरी 2 इभेन्ट खेल्नेछ। कम समयको तयारी र आवश्यक खेल सामग्री अभावका बीच खेलाड़ीहरू हाल पोखरामा प्रशिक्षण छन्।
आर्चरीको रिकर्भ विधामा सहभागिता जनाउँदै आएको नेपालले यसपटक कम्पाउण्ड विधामा पनि सहभागिता जनाउँदैछ। महिलातर्फ आर्मीकी मन्जु बजगाई र इमायुङ राई तथा पुरूषतर्फ नेपाल पुलिसका तिलक पुन मगर र गण्डकी प्रदेशका योगेन्द्र शेरचनले नेपालको प्रतिनिधित्व गर्नेछन्। रिकर्भ विधामा तिलक र मन्जुले खेल्दा कम्पाउण्डमा योगेन्द्र र इमायुङले प्रतिस्पर्धा गर्दैछन्। तिलक बाहेक सबै खेलाड़ीको यो पहिलो एसियाड सहभागिता हो। आवश्यक सामग्रीको अभावका कारण प्रशिक्षणमा समस्या भएको बताउँछिन् इमायुङ राई।
हाम्रो यो लास्ट मोमेन्टमा आएर प्रशिक्षणमा एकदम ल्याउनुपर्छ भनेर अलिकति मेन्टली कोसिस गर्नुहोस् भन्ने भइरहेछ। तर त्यो कोसिसको लागि पनि हामीलाई कि प्रशिक्षकहरू बाहिरबाट आएर सिकाइदिनु पर्ने, कि चाहिँ सामानहरू पर्याप्त मात्रामा दिएर त्यो खालको भएको भएदेखि अलिकति मेडल ल्याउने ठाउँहरू हुन्थ्यो होला।
आर्चरी आउटडोर गेम हो। हाल नेपालमा वर्षातको समय भएकाले अभ्यासमा समस्या भएको खेलाड़ीहरू बताउँछन्। दक्ष प्रशिक्षक नहुँदा प्रशिक्षणमा समस्या भएको उनीहरूको गुनासो छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता योगेन्द्र भन्छन्,
लगानी गरेर खेल्न सक्ने स्थिति छैन। अब राज्यले त्यस्तो इक्विपमेन्टहरू उपलब्ध गराउँदैन। नेसनल टिममा परेको खेलाडीहरूलाई त राज्यले सम्पूर्ण व्यवस्था गरिदिन्छ। एउटा खेलाडीले पनि एउटा इक्विपमेन्टहरूको रूपमा एक रुपियाँ पैसा हाल्नु पर्दैन। तर विडम्बना हामी आफ्नै गोजीबाट पैसा हालेर इक्विपमेन्ट किन्नुपर्छ। सम्बन्धित निकायले दिनुपर्ने पनि अब समयमा उपलब्ध गराउँदैन। ती कुराहरूको धेरै समस्या छ। पदक मात्रै खोज्छ, पदक ल्याउनलाई त ट्रेनिङ गर्ने समय पनि हुनु पर्यो, इक्विपमेन्ट पनि उपलब्ध गराइदिनु पर्यो र पो बल्ल त्यसको रिजल्ट खोज्ने हो। त यस्तो 2 महिना ट्रेनिङ राखेर बिना इक्विपमेन्ट के कसरी आउँछ पदक, ल भन्नुहोस् त।
छोटो अवधिको प्रशिक्षण र आवश्यक खेल सामग्री अभावको मारमा खेलाड़ीहरू छन्। महँगो खेल सामग्री र अपुग बजेटका कारण खेलाड़ीले चाहे अनुसारको अभ्यास गर्न पाएका छैनन्। मुख्य प्रशिक्षक वसन्त थकाली भन्छन्,
सामान पनि टुटफुट भइहाल्ने, खेलाडी आफैले नै मगाएर खेलिरहेको छ। गाह्रो छ प्रशिक्षण, अब 2 महिना 3 महिना गरेर जाँदाखेरि त एकदमै छोटो हो। यी सबै कुरा हेर्ने हो भने 2-3 महिना र यो रकम भनेको पर्याप्तै होइन। तर पनि अब के गर्ने, आफ्नो देशको परिस्थिति र सबै समयको परिस्थिति हेरेर हामीले के सकिन्छ, जे छ हामीसँग त्यसलाई नै सदुपयोग गरेर अगाडि बढिरहेका छौँ। इक्विपमेन्ट सङ्घले अर्डर गरिदिनु भएको छ, सायद अब 1-2 दिनमा आइपुग्छ भन्नुभएको छ।
ब्राजिलको रियो ओलम्पिकमा समेत सहभागिता जनाएको नेपाली आर्चरीले अहिलेसम्म एसियाडमा पदक हात पार्न सकेको छैन। यसअघि एसियाडमा टिम इभेन्ट रिकर्भ तर्फ क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको छ। राष्ट्रिय आर्चरी खेलाड़ीले आगामी असोज 14 देखि 20 गतेसम्म एसियाडमा 10 स्वर्णका लागि स्पर्धा गर्नेछन्। इतिहास साक्षी छ, आर्चरीले एसियाडमा हालसम्म पदक जितेको छैन, तर संघ यसपटक क्रम भंग गर्ने आशामा छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
एसिया कप क्रिकेट अनि भारत र पाकिस्तानसँगको खेल रोहित पौडेल र उनको टिम मात्र नभई नेपाली क्रिकेटले 27 वर्षदेखि देखेको एउटा सपना हो। पाकिस्तानसँग आज मुल्तान क्रिकेट रंगशालामा खेलेर नेपालले झण्डै 3 दशकदेखिको त्यो सपना पूरा गर्दैछ। सन् 2014मा 2020 विश्वकप खेल्नु अघि नेपाली क्रिकेटले सबैभन्दा ठूलो सफलता थियो। बंगलादेशमा भएको त्यो विश्वकप टेलिभिजनमा हेरेर हुर्किएका पुस्ता मध्येमा रोहित सहित अहिले धेरै नेपाली टोलीमा छन्। पाकिस्तान र भारत जस्ता प्रतिद्वन्दीसँग एसिया कप खेल्न लागेका नेपाली क्रिकेटमा यो एउटा अर्को अनुपम कोसेढुङ्गा हो। अप्रेलमा एसीसी प्रिमियर कप जितेपछि नेपाल पहिलो पटक एसिया कपका लागि छनौट भएको थियो। आउँदो साता अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको नेपालले 27 वर्ष पूरा गर्दैछ। सन् 1996मा नेपालले मलेसियामा पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको हिसाबमा एसीसी ट्रफी खेलेको थियो। यो प्रतियोगिता पनि एसिया कप छनौटको आधार थियो। प्रत्येक 2 वर्षमा एसीसी ट्रफी र नयाँ स्वरूपमा आएको प्रिमियर कपमा नेपालले सफलता कहिले हात पार्न सकेन र एसिया कप खेल्न झण्डै 3 दशक लाग्यो। सन् 2002 को एसीसी ट्रफीमा फाइनलमा पुग्दै नेपाल एसिया कपका लागि छनौट भए पनि कारगिल युद्धसँगै भारत र पाकिस्तान बीच तनाव बढ्दा एसिया कप नै स्थगित हुन पुगेको थियो। अहिले पनि भारत र पाकिस्तान बीचको उस्तै तनाव छिचोल्दो नेपाल एसिया कप खेल्न कराची हुँदै मुल्तान पुगेको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै पहाड़ी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29देखि 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:42 भए सूर्यास्त साँझ 6:28 हुनेछ। हवस् त यिनै प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिइसकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।